नमस्कार। आज हामी बागमती प्रदेशका पूर्व श्रम रोजगार तथा यातायात मन्त्री तथा बागमती प्रदेशका प्रदेश सांसद लक्ष्मण लम्सालसँग समसामयिक राजनीतिक तथा विकाससँग सम्बन्धित केही विषयवस्तुमाथि रहेर छलफल गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न छ, समसामयिक नेपाली राजनीतिको समस्या के हो र यसको समाधानको प्रयत्नहरू के के हुन सक्छन्, बताइदिनुहोस् न।
निकै महत्त्वपूर्ण प्रश्न सोध्नु भएको छ, त्यसको लागि हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपालको राजनीतिक हिसाबले अहिलेको समस्या के हो भन्दाखेरि हामीले 2072 सालमा नेपालको संविधान 2072 जारी गऱ्यौँ। जारी गरिसके पछाडि यहाँसम्म आउँदै गर्दाखेरि नेपाली समाजले खास गरी अपेक्षा गरेका केही महत्त्वपूर्ण इन्डिकेटरहरू भनेको खास गरी सुशासनको समस्या हो। सुशासनको मामलामा नेपाली समाज आतुर छ भनौँ। एक हिसाबले भन्दा नेपाली समाजलाई सुशासनको पक्षमा नेपाली राजनीति, अहिलेको राजनीतिले त्यो आश्वस्त पार्न सकेको छैन। एउटा त्यसको कारण तथ्य त्यो किन पार्न सकेन भन्ने कारण खोज्ने हो भने तपाईँ हामी सुनिरहेका छौँ नि, प्रत्येक महिनामा एउटा एउटा काण्डहरू आउने गरेका छन्, त्यो भ्रष्टाचारका काण्डहरू। जबसम्म समाजमा राज्यले सुशासन गर्न सक्दैन, भ्रष्टाचार मौलाइरहन्छ, दिन प्रतिदिन नागरिकहरूले त्यसका बारेमा आफ्ना विचारहरू, आफ्ना मतहरू, आफ्ना अभिव्यक्तिहरू दिइरहन्छन् भनेपछि पक्कै पनि नागरिकहरू त्यस अर्थमा अहिले त्यो अपेक्षा पुरा नगरेको कुराको प्रमाणका रूपमा हामीले त्यसलाई लिन सकिन्छ। लामो घटनाक्रमलाई हेर्नुहुन्छ भने 72देखि अहिलेसम्म आउँदाखेरि खास गरी गणतान्त्रिक नेताहरूले, लोकतान्त्रिक नेताहरूले शासन सत्ता चलाइरहँदाखेरि नागरिकमा जुन निराशा, जुन एक हिसाबले आशा मर्दै गएको जस्तो भाष्य समाजमा किन निर्माण भइरहेको छ भने त्यो नेपाली राजनीतिले, गणतान्त्रिक व्यवस्थाले, लोकतान्त्रिक व्यवस्थाले सबैभन्दा पहिला सुशासन दिन सकेन। त्यो सुशासन किन दिन सकेन भन्ने त्यसका तथ्यहरूलाई पछाडि फर्केर हेर्नुहुन्छ भने चाहे त्यो नेपाली कङ्ग्रेस सत्तामा होस्, चाहे त्यो नेकपा एमाले सत्तामा होस्, अहिले आजको कुरा गर्नुहुन्छ त कङ्ग्रेस र एमाले भारी मतका साथ सत्तामा छन्। तर सत्तामा बस्दै गर्दाखेरि पनि सुशासनको मामलामा जतिपटक कुरा गरे पनि सुशासनको अनुभूति हामीले गर्न सकेका छैनौँ, नेपाली नागरिकले गर्न सकेका छैनन्। तपाईँले अस्ति भर्खरै सुन्नुभयो, एयरपोर्टमा जुन भिजिट भिसा प्रकरण सुन्नु भएको छ, त्योभन्दा अगाडि एयरपोर्टबाटै के अरे मतलब भुटानी शरणार्थी प्रकरण सुन्नु भएको छ, गिरिबन्धु प्रकरण सुन्नु भएको छ, यति ओम्नी काण्डै काण्ड। खास गरी यस्ता घटनाहरूले त्यति मात्र होइन, तपाईँहरूले सुन्नुभयो एयरपोर्टमा निर्माण हुँदाखेरि घोटालाका प्रसङ्गहरू आएका छन्। अब टेरामेक्स जस्तो प्रविधि भित्राउँदाखेरि एउटा मन्त्रीलाई त अख्तियारले मुद्दे दर्ता गरिसक्यो, अरूका बारेमा के हो त्यो छलफल हुँदै होला। यसले के देखाउँछ त भन्दाखेरि समाजमा, देशमा शासन सत्तामा रहँदै गर्दाखेरि शासन सत्ताको अगुवाई गर्ने राजनीतिक दल, गणतन्त्रवादी लोकतन्त्रवादी राजनीतिक दल र तिनका नेताहरूले यो जुन नेपाली समाजमा घटिरहेका घटनाहरूको कारणले गर्दा तिनका कर्मले, कार्यले, व्यवहारले गर्दाखेरि सुशासन हुन सकिरहेको छैन एउटा। र दोस्रो, रोजगारीको समस्या मूलभूत रूपमा अहिले देखा परिरहेको छ। अहिले होइन, लामो समयदेखि रोजगारीको समस्या छ। रोजगारीको समस्या कहाँनिर छ भन्दाखेरि त्यसको तथ्य हेर्ने हो भने एयरपोर्टमा हामीले हरेक दिन 1500-2000 युवाहरू वैदेशिक रोजगारमा जानु भनेको नेपालमा रोजगारीको समस्या छ भन्ने कुरा त्यसले प्रश्न पार्छ। सरकारले रोजगारी सिर्जना गर्ने, युवाहरूलाई रोजगारी सिर्जना गर्ने कार्यक्रम अगाडि सार्न सकेका छैन र युवाहरूलाई आश्वस्त पार्न सकेका छैन कि नेपालमै बसेर के गर्न सकिन्छ, नेपालमै के गर्नुपर्छ। नेपाली यो जुन खालको हाम्रो म्यान पावर जनशक्ति छ त्यसलाई नेपाल निर्माणका लागि नेपाली माटोमा घुलन बनाउन सक्ने खालको चाहिँ रोजगारी सिर्जना लोकतन्त्रले र गणतन्त्र, त्यसका लोकतन्त्र र गणतन्त्रको खास गरी सरकारको पटक पटक नेतृत्व गर्ने ठुला भनिएका राजनीतिक शक्तिहरू एमाले, कङ्ग्रेस र माओवादी जस्ता शक्तिहरू सरकारको नेतृत्व गरे यो लामो समय नेतृत्व गर्दा कुनै पनि वर्ष रोजगारीको सिर्जना गर्न सकिरहेका छैनन्। त्यसो भएको हुनाले आजको राजनीतिले, आजको गणतन्त्रले सुशासनको मामलामा सरकारहरू कमजोर हुँदै जाने, राजनीतिक दलहरू कमजोर हुँदै जाने, नेताहरूलाई पटक पटक प्रश्नहरू खडा हुने, त्यो प्रश्नको उत्तर दिन नसक्ने एउटा कारण भयो। दोस्रो कारण मैले अहिले भने रोजगारी सिर्जना गर्न सक्ने खालको नीति र कार्यक्रमहरू राज्यले, सरकारले ल्याउन सकेन, दोस्रो कारण भयो। र तेस्रो कारण किन त नेपाली राजनीतिमा आज दिन प्रतिदिन जुन खालको एउटा स्थिति निर्माण भइरहेको छ, तेस्रो कारण नागरिकहरूको तहबाट पनि समाजको चरित्र कस्तो छ भन्दा पुँजीवादी चरित्र छ। जबसम्म पुँजीवादी चरित्र भएको समाज हुन्छ, समाजमा त्यो खालको कर्म र क्रिया हुन्छ। हामीले संविधानमा समाजवाद उन्मुख भनेर संविधान लेख्यौँ, तर समाजवाद उन्मुख कार्यक्रम, नीति, कार्यक्रम र जनतालाई त्यो खालको आह्वान र अपिल गर्नलाई युवाहरूलाई वा नेपाली जनसमुदायलाई गर्न सकिरहेका छैनौँ। र जसरी हुन्छ ओभरनाइट, मैले नागरिकहरूको तहमा भने त्यो एउटा महत्त्वाकांक्षाको लेभल एक हिसाबले भन्नुहुन्छ भने अलि धेरै छ। नागरिकहरूको महत्त्वाकांक्षाको उचाइ, राजनीतिक दल र नेताहरूले गर्न सक्ने पर्ने, गर्न सक्ने काम पनि नगर्नु र इमान्दार प्रयत्नका साथ अगाडि बढेको कुरा जनतामा विश्वास पनि नहुनु आजको राजनीतिको मूल समस्या हो।
नेपाली राजनीतिक सुसंस्कृत हुन नसक्नु अहिलेको राजनीतिक समस्या हो भन्ने बुझाइ।
तपाईँलाई म भनौँ, कुनै पनि देश, कुनै पनि सरकार, कुनै पनि शासन गर्ने व्यक्तिहरूले कि एउटा उच्च नैतिक संस्कारबाट गाइडेड हुनुपर्छ। त्यो उच्च नैतिक संस्कार भनेको सामान्यत कतिपय कुरा तपाईँलाई म एउटा उदाहरण दिउँ, खाना खाइसकेपछि चुट्नुपर्छ भनेर त काहीँ पनि लेखाएको छैन नि, बिहान उठेपछि ब्रस गर्नुपर्छ भनेर काहीँ पनि लेखाएको छैन नि।
दैनिक जीवनको
मैले दैनिक जीवनमा यो त सामान्यत हुँदै आउने कुरा हो नि, तर त्यो संविधानमा लेखा छैन भनेपछि, त्यो कानुनमा लेखा छैन भनेपछि दाँतै नमान्ने, मुखै नधुने, त्यसै हिँड्ने त हो। आजको राजनीतिले त्यो संस्कार संस्कृति भनेर कहाँबाट बन्छ त भन्दाखेरि एउटा नजिरहरू, एउटा कल्चर, खास गरी यो गर्नु हुँदैन है। मैले राजनीतिक पार्टी, राजनीतिक दलको नेता, समाजमा अगुवा, अरूभन्दा फरक भएको मान्छे, व्यक्ति, पात्र, पार्टी जबसम्म ठिक हुँदैन, जबसम्म सही हुँदैन, जबसम्म जनताप्रति उत्तरदायी हुँदैन, जबसम्म आफूले बोलेको कुराप्रति एकाउन्टेबिलिटी भन्ने हुन्छ हुँदैन। तपाईँलाई मन पर्यो सबै राम्रो हुने, मन परेन सबै नराम्रो हुने हुँदैन। गुण र दोष छुट्याउन सक्ने संस्कार र संस्कृति हामीले बनाउँदै आएनौँ। यो वा त्यो दलको नाममा, यो वा त्यो पार्टीको नाममा, यो वा त्यो व्यक्तिको नाममा हामी विभाजित र ध्रुवीकरण नेपाली समाज हुने गर्यौँ। त्यसले हाम्रो एउटा ठुलो राजनीतिक संस्कार निर्माण गर्न सकेन। एउटा दोस्रो कुरा भने प्रणाली कि उच्च राजनीतिक संस्कार विकास गर्दै जानुपर्छ राष्ट्र निर्माण हुनलाई। त्यो संस्कारप्रति सबैको एउटा विश्वास, अपनत्व,
नैतिकता,
त्यो स्वाभाविक ढङ्गले तपाईँको मान्छेले त्यसलाई स्वीकार गर्छन्, अपनत्व गर्छन्, त्यो मेरो चिज हो भन्छन्। त्यसले के विकास हुन्छ मुलुक? कि एउटा प्रणाली विकास गर्नु पर्यो। अझ पनि तपाईँ हामी गाउँघरमा जाँदाखेरि भनसुन गरेर मात्र काम हुन्छ भन्ने खालको मनोविज्ञान नेपाली समाजमा छ। के कुरा नेतालाई भन्ने, के कुरा नभन्ने भन्ने कुरा नागरिकहरूलाई एजुकेटेड बनाउनु पनि राजनीतिक दल तिनका नेताहरूको काम हो। तपाईँको सानोभन्दा सानो कुरा आज नागरिकहरू सेवा लिन जाँदाखेरि जहाँ राज्यका निकायहरू छन्, जहाँ राज्यका चाहिँ राज्यले सेवा दिने ठाउँहरू छन्, सरकारी कार्यालय भनौँ न, ती कार्यालयमा जाँदाखेरि किन नागरिकहरू आज पनि प्रफुल्ल हुँदैनन्? मेरो सरकार छ, मेरो देश छ, नागरिकहरूले भनेको बेलामा चाहिँ सेवा पाएका छन्, सुविधा पाएका छन्, उनले पाउने अधिकारको चाहिँ संरक्षण भएको छ भन्ने कुराको अनुभूति हुन सकिरहेका छैन। त्यो कारण कहाँ त भन्दा हाम्रो प्रणालीमा समस्या हो। कोही मान्छे व्यक्ति पावरमा गयो, कुनै पार्टीको ठुलो नेता भयो वा कुनै पैसावाला मान्छे भयो हैन, जसको पहुँच भयो, त्यसले राज्यको सेवा सुविधा पनि चाँडो पाउने, डेलिभरी पनि चाँडो पाउने र पहुँच भइसकेपछि विकास निर्माण पनि चाँडो हुने, व्यक्तिले अरू आफ्ना व्यक्तिगत उन्नयनका कामहरू पनि गर्न पाउने भन्ने मनोविज्ञान हिजोको भन्दा आज केही हदसम्म कम त भएको छ। तर राजनीतिक पार्टीको काम, राजनीतिक नेताको काम भनेको त्यो सोसाइटीलाई, त्यो समाजलाई प्रणाली भन्ने यस्तो चिज हो, त्यो जसले भने पनि, प्रधानमन्त्रीले भन या सामान्य एउटा गाउँको सामान्य मान्छेले भन, त्यो भनेर त्यो काम हुँदैन, भनसुन गरेर त्यो काम हुँदैन। तिमी नागरिक भएको, एउटा नागरिकता पाएको, एउटा कार्ड पाएको नागरिक प्रधानमन्त्री होस् एउटा सामान्य नागरिक होस्, उसले कुनै पनि कार्यालयमा जाँदा कुनै पनि राज्यबाट प्राप्त गर्नुपर्ने उसको अधिकारका कुराहरू चाहिँ कसैले त्यसलाई वञ्चित गर्न सक्दैन, कसैले ढिलाढाला गर्न सक्दैन, कसैले उसलाई थिचोमिचो र अन्याय गर्न सक्दैन भन्ने कुराको जबसम्म अनुभूत हुँदैन तबसम्म प्रणालीको विकास भएको मानिँदैन र हामीले त्यो खालको प्रणाली पनि बनाउन सकेनौँ।
समाधान,
मात्र होइन, नैतिक प्रश्न त अनैतिक धेरै छन्, तर सामान्यभन्दा सामान्य काम पनि गर्नु परेन। जिम्मा लिएपछि रासन पानी चाहिँ कर उठाएको रासन पानी खाएपछि त्यसको दायित्व पुरा गर्नु पर्दैन। एउटा मजदुरले एक दिन ज्याला गर्न गयो भने एक दिनको काम चाहिँ फत्ते नगरी उसले ज्याला पाउँछ। राज्यको शासन व्यवस्थामा बस्ने, राज्य कोषबाट तलब भत्ता खाने, सेवा सुविधा खाने, त्यति मात्र खाएर पुगेन, अनेक अरब अरबको काण्डहरू सार्वजनिक हुने, अनि तपाईँको एकाउन्टेबिलिटी जनतालाई बोलेको कुरा पुरा नगर्ने।
अरब अरबका भ्रष्टाचार गर्ने
मैले होइन भने ए बाबा बाढी आउँछ पैसा दिन्छु भन्छ दिँदैन, भैँचालो आउँछ पैसा दिन्छु भन्छ दिँदैन, किन दिन्न, नसक्ने कुरा किन दिन्छु भन्ने।
नागरिकले असहाय
अनि विकास निर्माणको कुरा एउटा बाटोको हालत छ, एउटा मैले उदाहरण दिएको, बाटो त कति छ कति, के हो त भन्दाखेरि प्राथमिकता छुटिएन। के हो त भन्दा पहुँच भन्दा बाहिर अहिले पनि जान सकेन। त्यो सबै चिजलाई नागरिकले हेरे, त्यस कारणले गर्दा आक्रोश व्यक्त गरेका हुन्, त्यस कारणले गर्दाखेरि आलोचना बढेको हो, त्यस कारणले गर्दाखेरि रोजगारी सिर्जना नभएको हो, त्यस कारणले गर्दाखेरि सुशासन कायम नभएको हो।